नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 31 गते बिहिबार, तदनुसार मई 14 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि। द्वादशी तिथि 8 बजेसम्म रहनेछ। रेवती नक्षत्र, प्रीतियोग गरकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 5 बजेर 18 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 44 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि, मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज प्रदोष व्रतको दिन आज रहन गएको छ भने आज पञ्चक समाप्ति हुनेछ। आज बेलुका 8 बजेर 16 मिनटमा पञ्चक समाप्ति हुनेछ। राति बेलुकाको 8 बजेर 16 मिनटभन्दा यता कसैको देहावसान मरण भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ। र आजको दिन विशेष गरेर आज के कस्तो छ यसबारेमा यहाँलाई जानकारी। आज वैशाख महिनाको मसान्तिको दिन। आज कुनै नयाँ काम गर्नै पर्यो भने कसरी गर्ने, के खाएर गर्ने यसबारेमा। आज कुनै पनि काम गर्दा दही खाएर काम गर्ने। र आजको दिन तुला र कुम्भ राशिको लागि घातबार भनिएको छ आजको दिन। र आजको दिनलाई विशेष गरेर आजको दिन नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, शरीरमा तेल नलगाउने भनिएको छ। र यस्तै भगवानलाई मिठा मिठा चिजहरू भोग लगाउने, पहेँला फुलले, अक्षताले, झौतीले भगवानको पूजा गर्ने। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। आज तिथिका देवता पनि भगवान विष्णु हुनुहुन्छ। ओम श्री विष्णवे नमः। आज प्रदोष व्रत भोले बाबाको दिव्य दिन आज। ओम नमः शिवाय। आज बेलुकाको समयमा शिवजीको पूजाको ठुलो महत्व शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन के कस्तो छ यसबारेमा यसै जानकारी। आज 31 गतिको दिन आज अति राम्रो दिन हो। आज नयाँ घर बनाउनु भएको छ, गृह प्रवेशको लागि आज अत्यन्त राम्रो दिन हो। वर्षमा दुईटा दिन रहेका छन्, आजको दिन र फागुनको 20 गते। यो वर्षमा मात्र दुईटा दिन गृह प्रवेशको लागि यो पञ्चाङ्गमा पात्रोमा लेखिएको छ। अरू दिन भने गुरुहरूले आफै निकालेर दिनुहुनेछ। अब आउनुहोस् आजको दिन पञ्चाङ्गमा लेखिएको गृह प्रवेशको बारेमा। आज नयाँ पसल शुभारम्भ गर्नको लागि पनि राम्रो शुभ दिन हो आजको लागि। अब आजको लागि विशेष गरेर अब नयाँ घर बनाउनु भएको छ, गृह प्रवेशको तयारी गरिरहनु भएको छ भने आज कति बजे प्रवेश गर्ने यसबारेमा हजुरहरूलाई विशेष जानकारी। बिहान 5 बजेर 15 मिनटदेखि 6 बजेर 56 मिनटभित्रमा गृह प्रवेशको उत्तम शुभ साइत रहन गएको छ। कसै कसैलाई बिहान अनुकूल मिलेन भने बेलुका 5 बजेर 3 मिनटदेखि 6 बजेर 44 मिनटमा पनि बेलुका पनि गृह प्रवेश गर्न सकिने शुभ साइत रहन गएको छ। र आजको दिन अब आउनुहोस् आजको लागि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आज के खाएर गर्ने भन्दा आज दही खाएर काम गर्ने दिन हो आजको दिन। आज गृह प्रवेश गर्दा पनि दही लिएर जाने, दही खाएर जाने राम्रो हुन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज गृह प्रवेशको शुभ साइत भएको दिन हुनाले मैले गृह प्रवेशको बारेमा विशेष जानकारी राखेको छु। अब गृह प्रवेश कसरी गर्ने? सर्वप्रथम आजको दिन आफूले गृह प्रवेश गर्दा लिएर जाने सामग्रीहरू ठिक पार्ने, फुलहरू, फलहरू जस्तै जनै, सुपारी, फल, फुल, बत्तीहरू, एउटै कन्या अथवा तिनटी पाँचवटै कन्या, एकजना ब्राह्मण, शङ्ख, घण्ट, जौ, तिल पूजाको सामग्रीहरू सम्पूर्ण तयारी गर्ने। सम्भव भए एउटा गाई पनि दायाँतिर राखिदिने। अब प्रवेश गर्नको लागि धुमधामसँग आनन्दसँग भगवानको दिव्य स्मरण गर्दै पहिला दाहिने खुट्टो अगाडि पार्ने ढोकामा, त्यसपछि अरू खुट्टा राखेर चार दुईतिर कलश राखेर एकदम आनन्दसँग खुसी भएर शङ्खघण्टको ध्वनिको साथमा, वेद ध्वनिका साथमा गृह प्रवेश गर्नु अति शुभ मानिन्छ। जाँदाखेरि पहिला कन्या अगाडि लगाउने, कन्याले कलश लिने, त्यसपछि ब्राह्मणले वेद मन्त्र र शङ्ख ध्वनि गर्दै दोस्रो नम्बरमा, तेस्रो नम्बरमा घरकी गृहिणीले बत्ती बालेर सुस्त त्यो बत्ती ननिम्ने किसिमले राम्ररी सुस्त पाइला चालेर बत्तीलाई ख्याल गर्दै गृह प्रवेश गर्ने बत्ती बालेर। त्यसपछि त्यस पछाडि घरको मूल व्यक्ति भगवानको नारायणको मूर्ति, लक्ष्मी गणेश अथवा शालिग्रामहरू राखेर त्यसपछि भगवानलाई लिएर प्रवेश गर्ने। अनि अरू जति पनि आफन्त हुनुहुन्छ कोही पनि खाली हात नजाने, कसैको हातमा फुल, कसैको हातमा कुनै राम्रा राम्रा चिजहरू, फल फुल, राम्रा राम्रा भगवानका पूजा गर्ने पात्रहरू केही न केही साथमा लिएर प्रवेश गर्ने। खाली हात कोही पनि नयाँ घरमा प्रवेश नगर्ने। अब गृह प्रवेश गरिसकेपछि पूर्व र उत्तर दिशाको बीच कोणमा, ईशान कोणमा गएर ती कलशहरू मूर्तिहरू राख्ने अनि दीप कलश गणेशको पूजा गरेर धुमधामसँग आनन्दले मन्त्रहरू उच्चारण गरेर आरती गरेर त्यसपछि अनि टीका लगाउने, प्रसाद बाँड्ने, मिठाईहरू बाँड्ने र भगवानको जय जयकार गर्ने। यसरी गृह प्रवेशको दिव्य दिन आज रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन आजको लागि अलि अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कार्यमा विलम्ब हुने, मन चञ्चल हुने भने यस्तो त्यति राम्रो दिन होइन। ख्याल गरेर काम गर्नुहोला, कसैको लैलैमा नलाग्नु, ध्यान दिएर गरेका काम मात्रै सफल हुनेछन्। वृष राशि, समय तपाईँको लागि भने बडो राम्रो छ। हरेक काममा राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने, सोचे आँटेका कामहरू पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने खालको शुभ दिन आज यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि राम्रो दिन हो। समाजमा इज्जत थपिएर आउला, महत्त्वपूर्ण कामहरू बन्दै जानेछन् भने आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने आजको दिन सामान्य देखिएको छ। कतै लाभ हुने, कतै हानि हुने, कतै दुःख हुने, कतै सुख हुने, यस्तै यस्तै रूपमा आजको दिन समय व्यतीत हुनेछ। सिंह राशि। सिंह राशिको लागि भने आजको दिन अलिकति ध्यान दिनुहोला। अढैया शनिले गर्दा अपजस पनि आउने, ग्रह राम्रो छैन, नयाँ काम सुरु गरिहाल्नु त्यति राम्रो होइन। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको लागि भने आजको दिन अति उत्तम दिन हो। आज माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, सोचे आँटेका कामहरू पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज फलदायी दिन हो। राम्रा राम्रा कामहरू बन्ने, घरमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सफल हुने, भाग्यले साथ दिने, लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले कृपा वर्षिने शुभ दिन मानिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरू राम्रो हुने तर कुनै कुनै काममा विलम्ब, बाधा, अडचन पनि पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर आजको दिन अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज अढैया शनिले गर्दा पनि काममा विलम्ब, अडचन, बाधा हुने, मन चञ्चल चञ्चल हुने हुनाले नयाँ काम गर्दा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशिको लागि भने आजको दिन अति राम्रो छ। पराक्रममा वृद्धि होला, आँटेका कामहरू पुरा हुनेछन्। आजको दिन अति राम्रो देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज लक्ष्मी दाहिने गणेश सम्मुख आजको दिन मिठो मिठो खाने, रमाइलो गर्ने, खुसियाली पूर्ण दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रो दिन हो। आजको दिन तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला कामहरू बन्ने, आजको दिन केही न केही महत्त्वपूर्ण कार्यमा सरिक हुने, धार्मिक कार्यमा सरिक हुने, महत्त्वपूर्ण काममा सफलता मिल्ने आजको दिन यहाँको राम्रो देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। हो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।